त मैले भनिदिइसकेँ 1 लाखभन्दा कम चाहिँ यहाँ तलब हुँदै हुँदैन हैन। तपाईहरु सोचेर आउनु होला। स्यालेरी चाहिँ अब 1 लाख होला रे, तर तपाईले 1 लाखभित्र नै तपाईको आफ्नो सबै खर्च उठाउनुहुन्छ त्यहाँ हैन। तपाईको रुम भाडा हुन्छ, तपाईको ट्रान्सपोर्टेसन यान त्यान गर्दा गर्दै त्यो 1 लाखबाट कटी कटी तपाईको कति टिप्स आउँछ, या तपाईको राम्रो ठाउँ छ भने तपाईलाई हरेक हप्ता या 15-15 दिनमा नै टिप्स दिन्छ यहाँको। त्यस्तो छ रुल है होटल लाइनमा।
साइप्रसको बारेमा इन्फर्मेसन पाउनको लागि देवको युट्युबलाई सब्स्क्राइब गरिदिनु होला अनि च्यानललाई चेक गरिदिनु होला है त।
Hello everyone, welcome to the channel. के छ सबैजनाको हाल खबर, न्यू डे न्यू भिडियो। अनि आज सबैजनालाई सरी भन्न चाहन्छु म, मैले धेरै भयो युट्युबमा भिडियो नहालेको, युट्युबमा त्यस्तो एक्टिभ भएको छैन म आजकल हैन। टिकटकमा चाहिँ हल्का फुल्का हालिरहेको हुन्छु, तर युट्युबमा चाहिँ त्यस्तो हालेको थिइनँ, त्यही भएर सबैजनालाई सरी भन्न चाहन्छु। अनि आज तपाईँहरूको लागि नयाँ भिडियो लिएर आएको छु मैले। So let's start a video. So साथीहरू, आजकल मैले भिडियो नहाल्नुको रिजन चाहिँ अहिले गर्मी लास्टै बढेको छ हैन। गर्मी यस्तो छ कि अहिले भिडियो बनाउँदा नि पसिना नै पसिना भइसक्यो म। अनि बिहान काममा गयो आयो गर्दा गर्दै टाउको दुख्ने ह्यान त्यान हुँदा हुँदै लास्टै भिडियो बनाउनु चाहिँ लास्टै नै त्यो भयो क्या, झ्याउ लाग्यो मलाई हैन, झ्याउ लाग्यो, थकाइ लाग्यो, के भन्नु होइन। अब यस्तो बाना गरेर भएन, त्यही भएर फेरि आइसकेको छु तपाईँको लागि भिडियो बनाउन। सो आजको टपिक चाहिँ रहेको छ साइप्रसमा महिनामा कति कमाइ हुन्छ त मान्छेहरूको हैन। मैले भिडियो बनाएको छैन, त्यही पनि मान्छेहरूले कति धेरै कमेन्ट गरिरहनु भएको छ, कतिजनाले हेरिरहनु भएको छ हैन, सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि सबैलाई भित्रैबाट thank you भन्न चाहन्छु म हैन। सो साथीहरू, आजको भिडियो चाहिँ त्यही हो, तपाईँहरूलाई म भन्छु अब महिनाको कति कमाइ हुन्छ भनेर। सो नर्मली अब तपाईँ अरू देशमा हुनुहुन्छ भए तपाईँको 1 लाख सेभिङ गर्नको लागि एकदमै गाह्रो पर्छ। नर्मल देशहरूमा जस्तो दुबईमा, कतारमा, साउदीमा तपाईँहरू फर्स्टमा जानुहुन्छ भने तपाईँको स्यालेरी चाहिँ अब 1 लाख होला अरे, तर तपाईँले 1 लाखभित्र नै तपाईँको आफ्नो सबै खर्च उठाउनुहुन्छ त्यहाँ हैन। तपाईँको रुम भाडा हुन्छ, तपाईँको ट्रान्सपोर्टेसन यान त्यान गर्दा गर्दै त्यो 1 लाखबाट कटी कटी तपाईँको लास्टमा भनेको 60-70 जति सेभिङ हुन्छ होला सायद है। तर साइप्रसमा के छ भन्दाखेरि मान्छेहरू किन चाहिँ यहाँ आइरहेछन् भन्दाखेरि तपाईँको स्टार्टिङमा नै 1 लाख प्लस हुन्छ स्यालेरी हैन। हरेक वर्ष 1 लाख प्लस स्यालेरी हुन्छ, अनि तपाईँले हरेक वर्ष 1 लाख मजाले सेभ गर्न सक्नुहुन्छ खाएर मजाले हैन। त्यही भएर अब स्यालेरी चाहिँ यस्तो हुन्छ यहाँको हिसाबमा चाहिँ भन्दाखेरि तपाईँहरू अब के काममा आउनु लाग्नु भएको छ, कुकमा आउनु लाग्नु भएको छ कि वेटरमा आउनु लाग्नु भएको छ कि हैन। स्यालेरी मात्र होइन, प्लस तपाईँ होटल लाइनमा हुनुहुन्छ भने तपाईँको टिप्स पनि आउँछ है। तपाईँले वेटरको काम गर्नुहुन्छ भने तपाईँको हरेक महिना कति टिप्स आउँछ, या तपाईँको राम्रो ठाउँ छ भने तपाईँलाई हरेक हप्ता या 15-15 दिनमा नै टिप्स दिन्छ यहाँको। त्यस्तो छ रुल है होटल लाइनमा। अब अरू देशहरूमा के छ कस्तो छ टिप्सको मलाई थाहा भएन, तर यहाँ चाहिँ टिप्स चाहिँ तपाईँले होटलमा काम गर्नुभयो भने पाउनुहुन्छ। कुकमा चाहिँ त्यस्तो टिप्स भन्ने मैले अहिलेसम्म थाहा छैन हैन। तर तपाईँ बाहिर कस्टमर सर्भिसमा हुनुहुन्छ भने तपाईँले टिप्स चाहिँ मजाले पाउनुहुन्छ यहाँ। अनि अर्को भन्दा तपाईँले ओभर टाइम त पाउनुहुन्छ मजाले हैन। तपाईँको मेन भनेको तपाईँ कुकमा हुनुहुन्छ, यहाँभित्र अरू केही काम गर्नुहुन्छ हैन, त्यति बेला चाहिँ तपाईँको सर्टेज भयो भने तपाईँले मजाले ओभर टाइम गर्नु पाउनुहुन्छ। अनि ओभर टाइम गरेको बापत तपाईँले कति पाउनु पनि हुन्छ पैसा, त्यो चाहिँ प्लस पोइन्ट भयो एउटा हैन। सो तपाईँहरू नयाँ नयाँ मान्छे हुनुहुन्छ भए तपाईँलाई आइडिया छैन साइप्रसमा कति कमाइ हुन्छ भने चाहिँ 1 लाख प्लस तपाईँको सेभिङ हुन्छ हरेक महिना हैन। अब धेरैजना मान्छेहरू आउन लाग्नु भएको छ, मलाई थाहा छ, धेरैजना मान्छेहरूले मलाई कमेन्ट गर्नुभएको छ, मेसेज गर्नुभएको छ, रिप्लाई गर्न पाएको छैन मैले सबैजनालाई, त्यसको लागि सरी हैन। यसरी नै यो भिडियोको थ्रु तपाईँलाई रिप्लाई गर्छु म। मलाई क्युएनएको भिडियो बनाउनुको लागि तपाईँहरूले कमेन्ट गरिदिनु होला, त्यो क्युएनएको भिडियो पनि बनाउँछु म छिट्टै हैन। अब मैले भिडियो बनाउने ठानिसकेँ हैन, अब चाहिँ ननस्टप भिडियो आउँछ साथीहरू, टेन्सन नलिनु होला। अनि सबैजनालाई thank you भन्न चाहन्छु म, गरिरहनु भएको छ मलाई सपोर्ट हैन। त्यही नै आजको भिडियो चाहिँ तपाईँलाई मैले भने यहाँको साइप्रसको एक महिनाको कमाइ कति हुन्छ भनेर 1 लाख प्लस हुन्छ नेपाली है। अब तपाईँ मान्छेहरू 8 लाख, 9 लाख, 10 लाख जति पनि तिरेर आउनु भएको छ नि, तपाईँले त्यो 8-9 लाख चाहिँ तपाईँले 8-9 महिनामा नै क्लियर गरिदिनुहुन्छ, चाहे तपाईँले 6-7 महिनामा नै क्लियर गर्न सक्नुहुन्छ, तपाईँले आफूले पैसा बचाएर गर्न सक्नुभयो भने। त्यसपछि त 6-7 महिनापछि त सबै पैसा आफ्नो नै हो साथीहरू है। अब तपाईँलाई मेहनत गर्नु छ, पैसा कमाउनु छ भने चाहिँ आउनु होला हैन। होइन तपाईँलाई अलिकति पैसा लगानी गरे जसरी हरेक महिना लाख रुपियाँ कमाउँछु भनेपछि चाहिँ साइप्रस आउन सक्नुहुन्छ तपाईँहरू इजिली हैन। त्यस्तो गाह्रो केही पनि छैन, इङ्ग्लिस केही पनि चाहिँदैन हैन। नर्मल तपाईँले इन्टरभ्यूमा दिने जति मात्रै हो, तपाईँको पढाइहरू केही पनि हेर्दैन, जस्ट वर्किङ एक्सपिरियन्स हल्का छ अनि इन्टरभ्यू पास भयो भने तपाईँले मजाले आउन सक्नुहुन्छ साइप्रसमा है। सो साथीहरू, पैसा नै कमाउँछु भनेर आउने भए चाहिँ सोचेर आउनु होला एकदमै हैन।
त मैले भनिदिइसकेँ 1 लाखभन्दा कम चाहिँ यहाँ तलब हुँदै हुँदैन होइन। तपाईँहरू सोचेर आउनु होला, तपाईँलाई 1 लाख कमाउनु छ हरेक महिना भनेपछि चाहिँ साइप्रस आउनु होला होइन। नत्र म पैसा सैसा तिर्दैन, धेरै पैसा तिर्दैन, जति पाउँछ त्यति कमाउँछु भने चाहिँ तपाईँ अरू देशमा पनि छ होइन, दुबई, कतार, साउदीहरूमा पनि धेरै राम्रो राम्रो कम्पनीहरू पनि छ। सबै कम्पनीहरूमा त्यस्तो स्यालेरी हुन्छ भन्ने छैन, तर यहाँ आउनुभयो भने चाहिँ हरेक महिना 1 लाख स्योरै हो तपाईँहरूको है, बुझ्नुभयो नि। त्यही भएर धेरैजना मान्छेले इन्ट्रेस्ट देखाउनु भएको थियो, धेरैजनाले एन्सर पाउनुभयो होला साइप्रसमा हरेक महिना कति कमाइ हुन्छ भनेर। यो 1 लाख त मैले हरेक महिना भने मात्रै होइन, तपाईँहरूको स्किल अनुसार तपाईँको के काममा आउनुहुन्छ, मान्छेहरूले 1.5 लाख, 2 लाख, 3 लाखसम्म मजाले कमाउँछन् यहाँ है। कुकमा हुनुहुन्छ भने तपाईँको मजाले 1500 जति स्यालेरी हुन्छ होइन। ओभर टाइम यहाँ त्यहाँ गर्नुभयो भने 2000 हुन्छ। अब 1000 भनेको 1,70,000, अब 2 भनेको तपाईँको 3 कति हुन्छ, 3.40 जति हुन्छ। त्यही भएर तपाईँहरू आउने बेला चाहिँ एकदमै स्यालेरी अलिक जेमा बढी हुन्छ त्यसमा फोकस गरेर आउनु होला होइन। तपाईँको अब धेरै वर्ष बस्नु छ भनेपछि यहाँबाट अरू ठाउँमा जानु छ भने चाहिँ तपाईँहरू अलिकति स्किल सिकेर मजाले आउनु होला, सानोतिनो काममा चाहिँ नआउनु होला होइन, त्यही नै भन्न चाहन्छु। So thank you so much for watching this video. आजको लागि यति नै, अब नेक्स्ट भिडियोमा फेरि भेटौँला। नेक्स्ट भिडियो सायद क्युएनएको बारेमा हुन्छ या यस्तै केही तपाईँहरूको लागि क्वेसनको एन्सर हुन्छ है त। Thank you so much for watching, bye.